आउनुहुन्न भने तपाईँको त्यहाँनिर लगभग 60-70% कमाएर सर्ट टर्ममा तपाईँको 4-5 दिनमा कमाएर निस्किने साथीहरू पनि हुनुहुन्छ, होइन?
सबै चोर हो कि दलाल हो, यो किन त्यो किन भन्छन्, लास्टमा एनएफएस फसाएर।
अब यति साह्रो यति यति अहिलेको समयमा यति स्टक यति प्रफिट दिने स्टक तपाईँहरूको म चाहिँ कुनै पनि देखेको छुइनँ है यति छोटो समयमा।
सिन्धुमा त्यस्तै फसाए, यिनीहरूको ग्रुपमा ख्याल गर्नुपर्छ।
र हजुरहरू यसमा चाहिँ पक्कै पनि नेगेटिभ नहुनुहोस्। अहिले तपाईँहरू एक दुई सर्किट तल आयो भन्दैमा कुनै तपाईँहरू चिन्ता नगर्नुहोस्। तपाईँहरू त झन् ढुक्क भएर त्यहाँ एभरेजिङ गर्नुहोस्। एभरेजिङ गर्नु हुँदैन भने, गर्नु सक्नुहुन्न भने तपाईँहरू एकछिन वेट गर्नुहोस्, होइन? जबसम्म दाई हुनुहुन्छ तबसम्म तपाईँहरूलाई डराउनु पर्ने अवस्था छैन। जब अब दाईले यो स्क्रिप्टमा चाहिँ यसरी गर्दैछ है, म यसरी चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोस् भनेर भन्नुभयो भने अनि मात्रै तपाईँहरू अलिकति विचार गर्नु होला है। अब अस्ति सिन्धु दाईले छैन छैन भन्नुभयो, होइन? छैन, साथीहरूले छैन भनेर रोइलो गरे। अब हेर्नु त, सिन्धु 750देखि अब अहिले 950को एभरेजमा पुगिसकेको छ। र यस्तो यो नेगेटिभ कुराहरू कतिन्जेलसम्म गर्ने भन्ने जबसम्म।